दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले एकदमै व्यस्त रहेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले उज्बेकिस्तानमा रहेको छ। उज्बेकिस्तानमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले अहिले एएफसी क्वालिफायर चाहिँ खेल खेलिरहेको छ। दर्शकबिन, यसै बीचमा कुरा गर्ने भने अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले एएफसी क्वालिफायर्सको खेलहरू चाहिँ सम्पन्न गरे पश्चात पनि एकदमै व्यस्त रहने भएको छ। घरेलु लिगहरू पनि यत्तिकै चलिरहेको छ र अहिले अब नेपालमा महिला लिगको छनौट चरणको खेलहरू पनि हुने भएको छ। यो एकदमै खुसीको कुरा रहेको छ। त्यस साथसाथै नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब गण्डकी प्रदेशको राहा रारा गोल्ड कप पनि खेल्ने कुरा चाहिँ आइरहेको छ, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम एकदमै व्यस्त हुने भएको छ दर्शकबिन। र यसै बिचमा पनि एउटा खुसीको कुरा आइरहेको छ। खुसीको खबर के छ भन्दाखेरि अब नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित विभागीय टोली एपीएफले चाहिँ एएफसी च्याम्पियन लिग चाहिँ खेल्ने भएको छ। यो एकदमै खुसीको कुरा रहेको छ दर्शकबिन। पुरुष समूहले भने एएफसी च्याम्पियन लिग गुमाइसकेको छ, पुरुष टोली रेलिगेसनमा परिसकेको छ, जसको कारणले गर्दा चाहिँ अब खेल खेल्न नपाउने भएको छ। गत संस्करणको कुरा गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले एपीएफ को प्रतिनिधित्व गर्दै खेल खेलेको थियो भने पुरुष फुटबल टिमले चर्च बोइज युनाइटेडले चाहिँ भुटान एफसीसँग खेल खेलेको थियो, जुन चाहिँ दशरथ रङ्गशालामा भएको थियो र खराब रङ्गशालाको कारणले गर्दाखेरि चाहिँ योपल्ट रङ्गशालाले पनि गुमाइसकेको छ अन्तर्राष्ट्रिय मान्यता भने अब नेपालका पुरुष टोली यानि कि क्लब लिगको खेल भने चाहिँ गुमाइसकेको छ। सबै पुरुष टिमले चाहिँ पुरुष क्लबले चाहिँ गुमाइसकेको छ भने नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपीएफले भने फेरि पनि 2025-26 को प्रारम्भिक चरणको लिग खेल चाहिँ खेल्ने कुरा यहाँनिर आइरहेको छ। यो एकदमै खुसीको कुरा रहेको छ दर्शकबिन। यदि तपाईँलाई चाहिँ स्मरण गराउन चाहन्छु, गत संस्करणमा पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाहिँ एएफसी च्याम्पियन लिग चाहिँ खेलेको थियो नेपाली राष्ट्रिय महिला फुटबल टिमले। यो चाहिँ 2024 अगस्त 25 र 26 मा नेपाली राष्ट्रिय टिमले खेलेको थियो, जुन चाहिँ तपाईहरुलाई याद छ होला नासप एफसी उज्बेकिस्तानको क्लब रहेको थियो र सबा एफसी चाहिँ मलेसियाको क्लब रहेको थियो। यी दुई टोलीसँग नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाहिँ मलेसियामा खेल खेलेको थियो, तपाईहरुलाई पक्कै पनि याद छ होला। र दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले गत संस्करणमा जसरी सबा एफसी र नसब एफसीसँग खेल खेलेको थियो भने यो संस्करण पनि अब एएफसी च्याम्पियन लिग चाहिँ खेल्ने पक्का भइसकेको छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। विभागीय टोली एपीएफले एएफसी महिला च्याम्पियन लिग 2025-26 को प्रारम्भिक चरणको खेल खेल्ने भएको छ। एसियन फुटबल महासंघ एएफसीले मंगलबार समूह विभाजनका लागि सार्वजनिक गरेको ड्र पटमा एपीएफ 3 मा परेको हो। एपीएफ एन्फा महिला लिगको विजेता समेत हो। गत संस्करणमा पनि एपीएफले प्रारम्भिक चरणमा खेल खेलेको थियो। एएफसीका अनुसार समूह विभाजन शनिबार गरिनेछ। यसपल्ट वरीयतामा तल्लो स्थानमा रहेका 29 टोलीले प्रारम्भिक छनौट खेल्ने तालिका रहेको छ दर्शकबिन। यो सँगै यी 29 टोलीलाई चाहिँ 5 समूहमा विभाजन गरिने भएको छ। 4 समूहमा 4-4 टोली रहनेछ भने एक समूहमा भने 3 टोली रहने कुरा यहाँनिर जानकारी आइसकेको छ। प्रत्येक समूहको विजेता मात्रै मुख्य प्रतियोगितामा प्रवेश गर्ने भन्ने कुरा पनि छ। वेल दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई हामीले अग्रिम रूपमा शुभकामना दिनुपर्छ। किन मैले नेपाली राष्ट्रिय महिला फुटबल टिम भनिरहेको छु भने एपीएफ क्लबमा सबैभन्दा बढी राष्ट्रिय महिला फुटबल टिम रहेको छ। त्यही भएर चाहिँ यो चाहिँ लगभग लगभग हाम्रो लागि चाहिँ नेपालले खेलेको भनेर पनि भन्दा फरक पर्दैन, किनभने यो एपीएफ क्लबमा सबैभन्दा धेरै नेसनल टिमका खेलाडीहरू आबद्ध छन्, जसको कारणले गर्दा चाहिँ अब हाम्रो नेसनल टिमले नै यो खेल चाहिँ खेल्नेछ भनेर चाहिँ हामी भन्न सक्छौँ दर्शकबिन। दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय टिम पट 3 मा परेको छ। अब लकी ड्र मार्फत चाहिँ कुन समूहमा कुन देशसँग पर्नेछ भन्ने कुरा चाहिँ अब पछिल्लो समयमा म तपाईँहरूलाई जानकारी गराउनेछु। वेल जे होस्, हाम्रो नेपाली राष्ट्रिय टिम यानि कि एपीएफलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।